आजको भ्लग चाहिँ म ट्रेन देखाएर स्टार्ट गर्छु है त। यो चाहिँ रहेको छ दार्जिलिङको छुकछुके रेल। हेलो गाइज, दर्शक नमस्ते, welcome or welcome back to my channel guys। अन्त हिजो चाहिँ हामी रङबुल आएर हाम्रो मामाहरूको होटलमा बस्यौँ। अनि मामाहरूको चाहिँ होटल छ, होटलको नाम चाहिँ the legend in हो, बाटोकै अगाडि छ।
पतिमा छ है म त।
हाम्रो माइजूको हो यो the legend in चाहिँ। अन्त यस्तो रहेको छ अब एम्बियन्स हाम्रो माइजूहरूको होटलको। यो चाहिँ कहाँ पो पर्छ? रङबुल। रङबुलमा पर्छ नि। यहाँ चाहिँ हाम्रो कति क्युट पेट छ हो, बिरालो यता हेर्दै त। अन्त अब हामीहरू चाहिँ हिँड्नु आँटेको, निस्किनु आँटेको, यहाँ गाडी बोलाइदिनु भएको छ। अब म चाहिँ हजुरहरूलाई दार्जिलिङ गएर भेट्छु ल गाइस। अहिले चाहिँ हामीहरू घुम आएको छौँ। अन्त घुममा चाहिँ यहाँ हामीले के देख्यौँ भन्दा चाहिँ ट्रेन देख्यौँ, दुईवटा डब्बा रहेछ। यो चाहिँ पेट्रोल कि डिजलको अरे, ऊ पर चाहिँ स्टिमको जाँदैछ। त्यो त एउटा सानो मात्रै छ त नि, ऊ पर छ एउटा स्टिमको चाहिँ केले हो यस्तो घुमाउँदै?
कोइलाको।
अब मेरो पनि फर्स्ट टाइम हो ट्रेन देखेँ चाहिँ। सो गाइस, अहिले चाहिँ हामीहरू चाहिँ दार्जिलिङको ट्याक्सी स्ट्यान्ड आएर अन्त रुम खोज्नुको लागि जाँदैछौँ। पहिला यहाँ क्रिसको साथी हुनुहुन्छ एकजना, उसलाई भेट्ने भनेको। अब हेरौँ कहाँ भेटिन्छ, के हुन्छ। यस्तो भिडमा कसरी भेट्नु, न त हाम्रो चाहिँ इन्डियन सिम नै छैन हो, नेट नै छैन, यहाँ पुरा जाम छ कि। म अहिले भरे भेट्छु ल हजुरहरूलाई। गाइज, अहिले चाहिँ हामीहरू चाहिँ छौँ यहाँ दार्जिलिङ आइसकिसकेको छौँ। दार्जिलिङको ट्याक्सी स्ट्यान्डमा छौँ। अन्त यहाँ माथि हामी चाहिँ थर्ड फ्लोरमा बसेको छौँ नि त। अनि मुनिबाट चाहिँ उयोहरू देखिरहेको छ, भ्यूहरू राम्रो राम्रो देखिरहेको छ। अब चाहिँ हामी चाहिँ म त हिजोदेखि एउटै लुगामा छु, यति धेरै जाडो भएर लुगै खोल्नु नसकेर। अब चाहिँ यहाँबाट फ्रेस भएर अन्त ड्रेसहरू चेन्ज गरेर अनि हामीहरू चाहिँ जाने, म्युजियम जाने। अहिले चाहिँ कति भने 12 बजिसक्न आँटिसक्यो नि त, हामीहरू उताबाट आउँदै ढिलो गऱ्यौँ। अनि अब अहिले ट्रेनमा चढ्यो भने चाहिँ 1-2 घन्टा त मिनिमम खाइदिन्छ अरे। अनि त्यही भएर सुरुमा चाहिँ घुम्ने ठाउँहरूतिर घुमिसक्ने, अनि ट्रेन चाहिँ भोलि बिहान छिटो छिटो ट्रेनहरू चढ्ने, अनि त्यस पछाडि जाने भन्ने प्लान भएको छ। अनि क्रिस चाहिँ फ्रेस हुनुको लागि जानुभएको छ उता बाथरुमतिर। अब म पनि फ्रेसहरू हुन्छु, ड्रेसहरू चेन्ज गर्छु, अन्त हामीहरू चाहिँ घुम्नु जाने। म तपाईँहरूलाई ब्याक भ्यू देखाउँछु ल अहिले यहाँनिर कस्तो छ हाम्रो रुमबाट।
गाइस, यो चाहिँ हाम्रो दार्जिलिङको मेन मुटु नै भन्नुपर्छ। यस्तो बिजी स्ट्रिट छ। अहिले हामीहरू चाहिँ अब माथि जाने भनेको, तर हाम्रो म्याडम चाहिँ मेकअप गरिसकेको छैनन्। 12 बजीबाट मेकअप गरेको, 12:30 भइसक्यो, आधी घन्टा।
के बोलेको? 12 बजी हामी आइपुगेको नि थिएनौँ ल।
ल छिटो नहौ खालि छिटो।
This is This is the outfit of the day हो।
Our look.
ल अब हामी चाहिँ रुमबाट निस्क्यौँ गाइस।
यस्तो छ यहाँको कोरिडोरहरू।
सो गाइस, अहिले चाहिँ हामी यहाँ गाडीमा आएर गाडीबाट उत्रेर हामी चाहिँ जूतर्फ लाग्दैछौँ। अब हामीहरू जाने भनेको चाहिँ जू हो। ल यो चाहिँ जू जाने बाटो। ल अब हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ पसलहरू नि रहेछ नि। अब यहाँ जुम उयो गर्नु दिन्छ जूमा भिडियो?
भित्र जान्छ।
आमामा थाकिहाल्ने खाले बाटो रहेछ यस्तो उकालो।
अझ उता उकालै छ नि।
हे भगवान्, ए त्यहाँ के के छ यो बाहिर देखाइदिएको? यहाँ हामी पनि फोटो खिचौँ न।
गाडी हामी यता जानुपर्छ ल।
हस्। यत्रो यत्रो तलदेखि हिँड्दा हिँड्दा गरेर आउनेर हामी चाहिँ अब यहाँनिर टिकट काट्ने ठाउँमा अर यहाँ गेटमा आएको छौँ।
म टिकट काटेर आउँ।
अब टिकट काटेर आउनुहुन्छ अरे, अन्त हामी भित्र पस्ने हो। के के रहेछ, कस्तो कस्तो जनावर रहेछ म पनि हेर्छु, प्लस हजुरहरूलाई पनि देखाउँछु ल। सी गाइस, त्यहाँ भयो गलेर यस्तो छ बाटो चाहिँ। वेदर चाहिँ मोडरेट छ, एकदम राम्रो, न गर्मी न जाडो। हामीले चाहिँ फर्स्टमा देखेको भनेको चाहिँ यो हिमालयन थार अरे निलिमा भन्दो रहेछ कि हो। अब यति हो हामीले फर्स्ट देखेको। अब हामीहरू ठुलो छ अरे, हामीहरू टाइम वेस्ट नगरिकन अब छिटो छिटो हिँड्नुपर्ने हुन्छ। पनि त्यही जस्तो छ, सेम त्यही होला जस्तो छ यो पनि। गाइस यहाँ छ डियर, डियर हो र एनिमल्सहरू त देख्नु त नपाइने रहेछ, पुरा लुकेर बस्ने रहेछ। ऊ यहाँ याक छ, याक। आमामा गलेर मरिने रहेछ।
याक छ गाइस, चौरी गाई उतापट्टि फर्केर बसेको रहेछ, पुच्छर मात्रै देख्यो।
चौरी गाई भन्दैन, म चाहिँ को हो त?
यहाँ चाहिँ अघिको बन्दरको साथी हो। यहाँ चाहिँ डियरहरू नजिक नजिकै रहेछ र त्यहाँबाट मजाले देखियो। यहाँ छ, यहाँ यता ऊ तल पनि अर्को कलरको रहेछ।
अच्छा
हामीहरू चाहिँ फर्स्टमा अब यहाँनिर म्युजियम पस्नु पर्यो, अनि मात्र एनिमल्सहरू हेर्न जानु पर्यो। म्युजियम पसेपछि चाहिँ भिडियो लिनु पाइँदैन रहेछ, पाइँदैन है। त्यही भएर अब म्युजियमको भिडियो चाहिँ आउँदैन साथीहरू। म म्युजियमबाट निस्किसकेपछि अन्त एनिमल्सहरू देखाउने छु, स्टे ट्युन। ओके गाइज, हामीले चाहिँ म्युजियम घुमेर सकिसक्यौँ। म्युजियम चाहिँ यहाँ यो रहेको छ। यहाँभित्र चाहिँ हामी गएको थियौँ। यहाँभित्र चाहिँ सबै के त्यो हिमाल चढ्दाखेरि युज हुने सामानहरू, अन्त तेन्जिङ नोर्गेको सबै के भयो त्यसलाई के भन्छ, इक्विपमेन्ट्सहरू, अन्त ब्रिटिसको, यहाँ इन्डियनहरूको त्यस्तो कुराहरू रहेछ।
युज भएको इक्विपमेन्ट्सहरू
अनि जनावरहरू के त्यो माउन्टेनतिर पाउने बर्ड्सहरू हो त्यस्तोहरू सबै त्यो अब मरि चाहिँ मरिसकेको तर रियलवाला प्रिजर्भ गरेर राखेको रहेछ। अन्त हेऱ्यौँ, दुई तलैमा गयौँ, मजा भयो। अब हामीहरू यहाँ फोटोहरू खिच्ने। अनि हामी कहाँ जान्छौँ? चौरस्ता? ए होइन, जू घुमिसकेको छैन गाइस, अब जू घुम्नु जानु छ।
छैन। अब अझै
कि गाइस, अब चाहिँ हामी म्युजियमबाट यहाँ यस्तो सर्टकट नै रहेछ, उता चाहिँ रोडबाट फर्किने, यता चाहिँ सर्टकट। अब हामी चाहिँ यहीँबाट उत्र्यौँ। अब हामीहरू चाहिँ कहाँ जान्छौँ भन्दा चाहिँ जू जान्छौँ। अनि जू सकेर चौरास्ता हुँदै तल बजार झर्छौँ। अनि आज भ्याइयो र टिकट पायो भने ट्रेन नि चढ्ने कुरा छ। अब हेरौँ let's see के हुन्छ। How are you feeling?
भोक लाग्नु थाल्यो अब चाहिँ।
कस्तो राम्रो देखेको छ, वाह वाह। गाइस, अहिले चाहिँ फेरि हामीहरू जूतर्फ आइसकिसकेको छौँ। अनि अब चाहिँ के के देखिन्छ होला त? यहाँनिर स्नो लियोपार्ड, अनि खै के के हो, रोयल बेङ्गल टाइगर अरे, खोइ कहाँ?
स्नो लेपर्ड
Okay guys, I'll show you. कस्तो लुक हो त भाइ, यहाँनिर रहेछ हौ। ए स्नो लियोपार्ड। यहाँनिर चाहिँ टाइगर रहेको छ, टाइगर, बेङ्गल टाइगर, बेङ्गल टाइगर। एउटा, यो तिनवटा रहेछ नि।
चारवटा छ, पाँचवटा छ।
ए तिनवटा ऊ पर पनि छ, तर तिनीहरू पर गएर बस। अब कति मजाले हेरिदिएको यसले त। अब I love you.
कस्तो राम्रो नि, बिल्ली जस्तै। तर
Welcome गरेको।
जति क्युट लुक छ त्यति खतरनाक छ नि फेरि, डेन्जरस।
खोइ कहाँ गयो? ए कति रिस उठिरहेको होला नि, हेर्नु न कस्तो हेरिरहेको छ। गाइस, यहाँनिर चाहिँ हिमालयन वुल्फ रहेछ, लुकिरहेको छ, बाहिर चाहिँ निस्केन।
जाडोमा अब निक्लिँदैन।
ऊ ऊ ऊ ऊ
इम्पी जस्तो छैन हाम्रो।
तर सेम हस्की नि। यहाँनिर छ लङ्गुर के हातमा अङ्गुर। के अरे बाँदरको जातहरूले त मान्छेले हेर्न थाल्यो भने त के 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 पो गर्न थाल्छ है। ल गाइस, यहाँनिर चाहिँ तपाईँहरूले आवाजबाटै थाहा पाउनुभयो होला, यहाँनिर चाहिँ बर्ड्स स्पेसिसहरू छ। हार खालके ग्लास रहेछ, भित्र चाहिँ खासै देखिँदो रहेन रहेछ। यिनीहरूले ठुङ्गेर भत्काउँछ भनेर होला डर लगाएको। ऊ यहाँ प्यारोटहरू के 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 छ, राम्रो देखिँदैन। ऊ पर पान्डा नि थियो, रेड पान्डा, त्यो नि पर थियो, राम्ररी देखिएन। सो अब म चाहिँ हजुरहरूलाई
यता देखाउ न राम्रो राम्रो चाहिँ।
एकैचोटि चौरास्ता पुगेर ए यहाँ यो के हो, यो भल्चर होइन,
होइन, उयो चाहिँ भल्चर रहेछ त।
उयो जस्तो छ त यो त, पिकक पनि होइन होला।
पिककै हो कि पुच्छर हेर न, त्यो पर हेर न कस्तो दामी कलर।
खै पिकक? ए ऊ तर कस्तो विदेशी चरा।
यहाँ हेर एउटा,
ऊ त्यो चाहिँ हो पिकक, यो पिकक होइन। यता हेर्न छिटो, यहाँ फोटो खिचेर जाने हो।
यता तर जुम्रा खेलाउँदैछ।
ओके गाइज, अब चाहिँ म हजुरहरूलाई अब म कति लामो पुच्छर। सो गाइज, अहिले चाहिँ हामीहरू चाहिँ चौरास्ता जाँदैछौँ। कस्तो बबाल रहेछ यो चौरास्ता जाने बाटो चाहिँ, कस्तो बबाल बाटो छ कि आम्मा, दामी। सो गाइज, हामी चाहिँ अहिले रेलवे स्टेसनको पछाडि आएको छौँ, रेल चढ्नु आएको अरे। अब भ्याउँछु भ्याउँदिनँ थाहा छैन हो, लक म्याटर्स भने जस्तो हो। अब हेरौँ के कति गयो, चढ्नु पाउँछौँ कि पाउँदैनौँ। यो क्रिसले हिँडाएर हिँडाएर गलाएर म त खुट्टै नचल्ला जस्तो भइसक्यो। ल गाइज, अब म त्यहाँ पुगेँ भेट्छु ल, पाउँछु पाउँदिनँ, के हुन्छ अब हेरौँ। यो चाहिँ रहेको छ पुरानो पुरानो अरे, त्यो पुरानो ट्रेन अरे, एक्सपायर भएर त्यहाँ राखेको, मतलब नचल्ने अब। सो गाइस यहाँ चाहिँ चल्नु आँटेको छ, अब म उता अगाडि गएर देखाउँछु है त। यहाँनिर स्टेसन हो, यहाँनिर रेडीमा बसिरहेको रहेछ। यो चाहिँ पेट्रोलवाला हो, ए डिजेलवाला।
ऊ त स्टिम इन्जिन हो,
परको चाहिँ अब हेर न पुरा धुवाँ लगाएर लगाएर नि,
स्टिम इन्जिन हो, कोइलाबाट चल्ने हो त्यो चाहिँ।
त्यो त धुवाँहरू।
यो चाहिँ डिजलमा चल्ने। अझै रहेछ त एक अब लास्ट लट होला यो, त्यस्तो लाग्यो।
यो अब हामी भ्याउँदिनौँ,
भोलिको टिकट काट्नुपर्छ।
हेरौँ ल गाइस अब के हुन्छ, बा भोलिको काट्नु पर्ने हो कि। फाइनल्ली आजको लागि चाहिँ भेटाइनौँ, भोलिको बिहानको 9:25 को लागि चाहिँ भेटायौँ टिकट। अन्त हामीले चाहिँ एकजना सिङ्गापुरको
साथी पनि भेटाएको छौँ, बुढी आमै।
साथी भन्दा नि बुढी आमै, अन्त हामी सँगसँगै पर्छ होला है भोलि, एकैचोटि भरेछौँ सँगै पर्छ होला कि।
अब हेरौँ अब के हुन्छ।
कति मजाले बोलेको नि, एक्लै आएको रहेछ भाइ त्यस्तो बुढी आमै पनि नि, 63 इयर्सको आमै एक्लै आएको सिङ्गापुरदेखि, बाफ्रे।
63 इयर्सको अरे।
ओ my God. यहाँ अब नि हामी कहाँ जान्छौँ? भोक लागेको छ गाइस पुरा, अब भोक लाग्यो।
अब घर जान्छौँ,
हामी कुछ भी
अब घर जाऊँ, अब घर जाऊँ अरे, अब होटल जान्छौँ।
होटल होइन बाहिर के खाऊँ न, यहाँ खाऊँ न।
होइन बाटोमा त्यही त के स्न्याक्सहरू भेट्यो भने खाने।
ए होइन होइन होइन, यो पनि त होटलै हो नि हाम्रो जस्तै।
के खाने, के खाने त हामी?
अलिक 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 उसमा जाउँ न। के गाइस कोही कोही चाहिँ हिँड्दा हिँड्दा यहाँ सुप खाने अवस्थामा पुगिसक्नु भएको छ कि, यति हिँडाउनु भयो क्रिसले, यति हिँडाउनु भयो, अनुहारको रूप रङ गति केही छैन हो। म तपाईँहरूलाई देखाउँछु ल। यो मान्छे यति गफाडी रहेछ कि उयो उयो हो भन्दै मलाई 2 घन्टाको बाटो हिँडाएर, अन्त अहिले चाहिँ खुट्टा दुखेर आफै सुप खानेमा परिणत हुँदैछ। गाइस हामीले चाहिँ लन्च नै खाएको थिएनौँ, म मामाहरूकोदेखि खाजा खाएर हिँडेको पुरी, अनि अहिले डाइरेक्ट 4 बज्न आँट्यो होला। उसले चाहिँ मटन बिरयानी अर्डर गरेको छ, मेरो चिकन बिरयानी, अन्त यहाँ सुप।
कस्तो लाग्छ? मिठो छ? भोक लाग्दाखेरि मिठो भएको छ।
सुप नै मिठो। सो गाइस हामीले चाहिँ खाएर डम्म भयो, डम्म पनि अति हल्लिन नसक्ने, अघि भोक लागेर बोल्नु नसक्ने, अहिले त धेर खाएर हल्लिनु नसक्ने, उता झन् सास फेर्नु पनि चाहिएको छैन। अब हामी हिँड्नु पनि नसक्ने भयौँ हो। अब एकछिन रुम गएर रेस्ट गर्छु 1-2 घन्टा, खुट्टा पुरा दुखेको छ हिजोदेखि ननस्टप हिँडेको। गल्यो खाएर पनि गलिँदो रहेछ अरे। ओके गाइज अहिले चाहिँ हामी देउसी भैलो खेल्न आउँदैछौँ दुईजना भएर। म भट्याउँछु, तिमी देउसी भन ल। ए भन भन भाइ हो, ए राम्ररी भन, ए शर्मीलाई भन।
देउसुरे देउसुरे देउसुरे।
Guys all the time डोकारी
त्यो चाहिँ नलेखे त्यस्तो भिडियोहरू
this nose only so good this much प्याज है, प्याज खाइ। How to this man tolerate? I go far. Okay guys अहिले चाहिँ हामीले चाहिँ रुममा आएर के के खायौँ, अनि अब चाहिँ हामी चाहिँ निस्किन आँटेको, चौरास्ता जान आँटेको, जाडो छ हो, अनि ज्याकेट लाउँदै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ निस्क्यौँ गाइस, अब निस्किन्छौँ। अनि यहाँबाट कहाँबाट सर्टकट छ अरे चौरास्ता जाने, हामी त्यहाँ पुग्छौँ। पुरा भिड लाग्छ अरे त्यहाँ, जाम लाग्छ अरे, बेलुका पुरा बजार लाग्छ अरे। अब म त्यहाँ पुगेर कस्तो हुन्छ सिचुएसन, बा फोन यसो गरिसक्दा तानतुन परेर लगिदिने हो कि, अब हेरौँ त्यहाँ पुगेपछि। अनि म तपाईँहरूलाई त्यहीँ भेट्छु, नै त बिच बाटो केही भइहाल्यो भने म तपाईँहरूलाई त्यहाँ भेट्छु ल। अन्त यहाँनिर चाहिँ दीपावली र उसको दशमीको मेला लागेको रहेछ कि।
2 र 7 27, 2 10, 2 and 4 24, 2 र 4 24। 11 number 32, 3 and 2 32, 3 र 2 32।
गाइस हामीले चाहिँ यहाँनिर घरको लागि उ त्यो के पो अरे इबीलाई र यहाँनिर मम्मी र बहिनीको लागि उ त्यो किनेको, स्कार्फ किनेको।
दामी सुहायो।
ल यो के कुन टोपी हो? गाइस भित्र चाहिँ पुरा बजार लागिरहेको रहेछ हो। अन्त हामीले चाहिँ पुरा सपिङ गऱ्यौँ अलिअलि घरतिर, अनि उता मेरो बहिनीहरूलाई नि अलिअलि के के किनिदिएको टोपीहरू जाडोमा, त्यही त। अनि क्रिसको लागि यो, मेरो लागि यो, अनि हामीले के के सपिङ गऱ्यौँ त्यो चाहिँ अब हामीहरू रुममा गएर देखाउँछौँ, नै त घरै गएर देखाउँछौँ ल। अब हामी चाहिँ कहाँ जाने भन्दा चौरास्ता जाने। Let's go.
म नि खुसी छु।
उसले त कति पैसा खायो, मलाई त सिर्फ और सिर्फ मफलर र टोपीमै मात्रै ठग होइन। तर मैले मम्मीहरूलाई पनि लगेँ नि त मेरै पैसाबाट, उसले त केही पनि किनिदिएको होइन, मैले किनिदिएको हो सबै।
मैले किनिदिएको होला मम्मीहरूलाई
तिमीले त 500-500 रुपियाँ मात्रै दिएको,
500 1000 रुपियाँ दिएको मैले।
तिमी धेर बोल्दैछौ है भाइ। मैले किनेको गाइस होइन, आधी आधी पैसा हालेर दुईजनाले किनेको।
मैले हो मैले, तर मेरो धेर थियो त्यहाँ।
त गाइस किन्यौँ, लगाइहाल्यौँ। कस्तो जाडो भएको थियो, कस्तो न्यानो भइरहेको छ, अँध्यारो चाहिँ अँध्यारो छ हो, कति न्यानो भयो। अब कपडा चाहिँ कस्तो पऱ्यो, डुप्लिकेट पऱ्यो कि प्राइस नै ठिकै थियो है, सस्तो पनि होइन महँगो पनि होइन, ठिकै हो, नर्मल।
ठिकै हो।
त्यो किन्नलाई ठिकै लाग्यो। अब क्वालिटी चाहिँ कस्तो छ थाहा छैन। अब हामीहरू 2-4 महिना लाउँछौँ जाडोमा नि भन्ने क्वालिटी। अन्त फेरि कस्तो नि नेपालीहरू रहेछ सबैजना, अनि नेपाली भनेपछि चाहिँ डिस्काउन्ट नि दिएको। अन्त पुरा बङ्गालीहरूको छेउमा चाहिँ हामीलाई पैसा नदिनु है भन्दो रहेछ कि, उनीहरूको मार्केट बिग्रिन्छ भनेर। I love Darjeeling लेखेको रहेछ। दिउँसो आएको भए चाहिँ हामीहरू फोटो नि खिच्थ्यौँ होला। अब नाइट भ्यू, ओहो यहाँबाट चाहिँ सब दार्जिलिङ सहर बजार देख्दो रहेछ गाइस, दामी।
दार्जिलिङ सहर हेर,
गाइस हामी चाहिँ आधी घन्टा हिँडेर कहाँ आइपुग्यौँ त? चौरास्ता। चौरास्ता चाहिँ किन भनेको भने यहाँनिर चाहिँ चारवटा रास्ता रहेछ नि त, बिचमा चाहिँ पार्क जस्तो रहेछ, अन्त त्यही भएर यहाँ यो ठाउँलाई चाहिँ चौरास्ता भनेको रहेछ। अब म चाहिँ भिडियो देखाउँछु ल, अगाडिपट्टिको भ्यू देखाउँछु ल। This is the back view of Chaurasta.
Chaurasta
यो चाहिँ हो चौरास्ता बजार, बजारै हो है,
लगभग त्यस्तै हाट बजार भन्दा पनि पहिला थियो होला जमानामा, अहिले चाहिँ अब टुरिस्ट एरिया भएर चाहिँ अब सबै हेर न त्यहाँ छेउछाउको त्यो क्याफेहरू कस्तो बबाल बबाल बनाएको।
हाट बजार चाहिँ होइन, टुरिस्ट एरिया। अन्त यहाँ त गाडीको पिर मान्नु नि पर्दैन, नो भेहिकल इन्ट्री। अब हामीहरू माथि फोटो खिच्नु जाउँ ल क्रिस, ऊ माथि खिचिरहेको छ त।
गाडी कहाँ
सो गाइज अहिले चाहिँ हामी चौरास्तामा छौँ। अन्त चौरास्ताको बिचमा चाहिँ हाम्रो नेपाली कवि भानुभक्त आचार्यको स्ट्याचु रहेको रहेछ नि त। यो देख्दा चाहिँ कति धेरै खुसी लाग्यो, त्यही भएर फोटो नै खिचिहाल्यौँ। सो देखाइदेऊ त नेपाल।
ऊ पर चाहिँ अनि यहाँ ग्राउन्ड जस्तै छ, पर टिभी चलिरहेको छ, ऊ यहाँ पर फोटो खिच्ने ठाउँ छ होइन।
अब हामी चाहिँ त्यहाँ जाने, फोटोहरू खिच्ने। अन्त मलाई चाहिँ कस्तो खुसी लागिरहेको छ यति सपिङ गरेर हो।
कति
ला झोला पो च्यात्यो त। Excitement guys. This is the front view of Chaurasta. यो चौरास्ताको ठ्याक्कै सेन्टरमा बसेको छौँ हामी चाहिँ।
हाम्रो माम र मेमेको पनि यहीँ फर्स्ट फोटो खिचेको यही ठाउँ है
फोटो आफ्टर म्यारिज फर्स्ट फोटो चाहिँ यहीँ भएको थियो अरे। यहाँ चाहिँ अहिले लाइट बलेर चाहिँ मैले भिडियो लिनु पाएँ। ऊ भित्र चाहिँ त्यस्तो छ कि गौतम बुद्धको खै के छ। गोल्डन टिप्स चाहिँ यहाँको चिया हो।
होला।
अब चाहिँ हामी चौरास्ताबाट जाँदैछौँ। अन्त यहाँनिर चाहिँ हामीले होप भन्ने बेकरी देख्यौँ, बेकरी नै होला सायद। कस्तो राम्रो डेकोरेसन रहेछ। अनि यो एरिया चाहिँ सबै मार्केट रहेछ, मार्केट, ऊ क्लोथ्स मार्केटहरू, कपडाहरू। 8 बजेको भ्यू हो गाइज यो चाहिँ, नाइट लाइफ अफ दार्जिलिङ नि। तर गाइज लुगाहरू चाहिँ महँगो महँगो रहेछ। हामीले त नकिनेको लुगाहरू यही उयोहरू किन्यौँ, स्कार्फहरू। यहाँनिर यो एरिया त कपडा चाहिँ बब्बाल बब्बाल, क्वालिटी नि दामी, तर महँगाइ चाहिँ एक्सट्रिम।
तर महँगो पनि पैसा पनि दामी,
पैसा नि दामी। मलाई नि आइसा आशिकाहरूलाई के के लगिदिनु त मन थियो, तर केही लगिदिनु सकिनँ। टोपी लगिदिनु सकेँ एक एकवटा।
तर टोपी राम्रो छ त अनि।
टोपी चाहिँ बब्बाल छ। अन्त मैले त केही किन्नु नसकेको, कति धेरै महँगो। अब भोलि पर्सि धेरै कमाउँछु अनि किनिदिन्छु ल केटी हो। ल हामी चाहिँ अब बाटो आइसकिसक्यौँ गाइज। अब हामी चाहिँ स्ट्रिट हन्टिङमा जान्छौँ हल्का अहिले। अब हामी अब यो कस्तो राम्रो होटल हो कि के हो गाइज?
तर बाटो कहाँ छ? तर हामीहरू कहाँ जाने थाहा छ तिमीलाई?
बाटो चाहिँ कहाँ छ? अब हामीहरू कहाँ जाने हो? ओके हामी त बाटो निस्क्यौँ, तर हाम्रो होटल चाहिँ कता हो थाहै छैन हो। अब होइन यतै ओह्रालै होला। अब हामी एकछिन यहाँ हेर्छौँ बाटो।
होइन, अझ ओह्रालै हो नि काली, यहाँ यति ओह्रालो त होइन नि।
अब हामी हेर्छौँ ल कता हो, हामीलाई थाहै छैन। हामी हरायौँ त दार्जिलिङमा। के भन्नु छ क्रिस?
तिमी बाठे भएर चाहिँ हराएको।
उहाँले भन्दै हुनुहुन्छ म बाठी भएर हराएँ। साँच्चै हो गाइज, म बाटी छु। ओए, कत्रो आयो भोटे कुकुर। यहाँबाट चाहिँ अब हामी मुनि जानुपर्ने हुन्छ साथीहरू। अब हामी केही बाटोको सुराग नलागिकन म भिडियो अन गर्दिनँ नभए क्रिसले मलाई कारबाही गर्नेछ। मैले गर्दा हरायो भन्दैछ यो केटाले।
तिमीले गर्दा त हो त।
के यो कुरा सत्य हो?
सत्य नै हो।
क्रिस, भन्नुहोस्, हामी हराएकोमा के भन्न चाहनुहुन्छ?
रिस उठ्यो के नगर्नु त।
गाइस, यो मान्छे बम बम। क्रिस मलाई कस्तो स्ट्रिट फुड खान मलाई भनेको अघि त्यत्रो भित्र नि पुगेको छैन, हराएको बेला के को स्ट्रिट फुड भन्दैछ। थकान लाग्यो। आयो गाइस, कहाँ छ होला यो टिस्टा होटल?